लु मेयर साहबको कुरा सुन्नु है।
आया हौ। ल सबैलाई नमस्कार छ। फेरि माथितिर फर्केर आइरहेछ
दुईतिर चक्का रहेछ।
फेरि बोल्दै नबोली काम गऱ्यो भने पनि बुझिँदैन कहाँ हिँडेको हिँडेकोमा म चुप लागेर हिँड्छु, कहाँ हिँडेको हिँडेको, कहाँ हिँडेको खोइ कहाँ हिँडेको, चुप लागेर गएको छ।
आज स्वयं धरान उपमहानगरपालिकाको पदीय तहमा मेयर पदमा पुगेपछि पनि उहाँले हिजो र आजको कुनै अन्तर छैन। आज यो पदीय तहमा हुँदा पनि गाउँ टोलमा तपाईँहरू जम्मा हुनुहोस्, के छ समस्या, हामीले
ल साथीहरू, यति बेला हामी धरान 17को बिच खोपामा आइपुगेका छौँ।
अनि हाम्रो उमा चाहिँ अलिकति कम्ती नै आएछ उहाँहरू। तिर चाहिँ दुई तिनजना बढी हुनुहुन्थ्यो, त्यसकारण हाम्रो सानो लुक बाटो भएकोले गर्दाखेरि समस्या भइरहेछ।
यत्रो मान्छे भेला भएको छौँ
सरी। अनि अहिले हामीहरूले ऊ चाहिँ यसो गिटी मात्रै राख्यो भने पनि सुविधा हुन्थ्यो होला हामीलाई भन्ने मैले चाहिँ राखेँ होइन। पछि अरू यसो ऊ मिलाएर हाम्रो त्यहाँको समाज र ऊहरू मिलाएर चाहिँ हजुरहरूसँग हामीहरूले कुरा राख्नेछौँ है। ल हजुर धन्यवाद। म यति नै भन्नु लाग्यो।
मेयर साहबलाई लुक बाटोतिर
यो लोकेसन पनि दाजु लोकेसन बताउनु पर्यो।
ल अरू केही छ?
अनि हुन सक्यो भने
छैन।
अहिले उहाँ भन्नुहुन्छ, उहाँले सुन्नु। अब छैन होला केही पनि होइन।
ल
लु
त्यही हो अहिलेलाई चाहिँ। अब पछि
ल आया हौ।
लु मेयर साहबको कुरा सुन्नु है।
ल सबैलाई नमस्कार छ। हामी काम गर्ने टिम बनाउँदैछौँ टोल टोलमा, यसो वडाहरूमा। अनि हाम्रो चन्द्र दाईलाई अस्तिको दिन मैले भनेर उहाँले यसो यहाँ तपाईँहरूलाई खबर गर्नुभएछ। आज भेट भयो, त्यहाँ पनि सानो कार्यक्रम गरेर आएका छौँ। सबैजनालाई धन्यवाद छ। हामी पहिला यहाँ थुप्रो के आयो ए त्यही त यसो हेर्छु साइकलको चक्का छ, फेरि माथितिर फर्केर आइरहेछ
उतादेखि टेम्पो छ।
दुईतिर चक्का रहेछ।
ल्याउँदै रहेछ नि त। अचम्म लाग्दो साइकल कसरी उतार्नु परेर आउँदैछ भन्छु कि है।
लु जानु भाइ, तपाईँ जानु बिचरा। ऊ त नानी नानी बुद्धि छैन उसको,
के गर्ने यस्तै छ। ल ल
जानु बिस्तारै जानु।
ल अब यसो गरौँ, यो तपाईँहरूको टिमले काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ।
चाइना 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 सकिने बाटो छ आफ्नो
यहाँ एक दुईजना त श्रमदानमा आइराख्नुहुन्छ, तर धेरै जस्तो आउनुहुन्न होइन? यसो गर्नुहुन्छ हो नि त, धेरै जस्तो आउनुहुन्न होइन, एक दुईजना चाहिँ आउनुहुन्छ यहाँबाट। मलाई थाहा छ। नियमित रूपमा श्रमदानमा आउनुपर्छ है। सुन्नु है, सुन्नु है, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा एक दिन चाहिँ हामी श्रमदान गर्छौँ। हुन त अब मेन गर्नेले त डेली पनि गरिराखिएको छ, तर विशेष गरी ठुलो एउटा श्रमदान कार्यक्रम चाहिँ श्रमबार भन्छ शनिबारलाई, भोलि हुन्छ। भोलि पनि आउनुहोस् तपाईँहरू कोही यहाँ सबै नआए है। सुन्नु है, र एकछिन है दिदी, दिदी एकछिन ल। त्यो श्रमबारमा चाहिँ श्रमदान गर्नुपर्छ। अब यो श्रमदान भन्ने चाहिँ विकासको मेन मोडल बनाउनुपर्छ नेपालमा। हामीले ठेकदारलाई दिँदा पनि काम हुन्छ, श्रमबाट गर्दा पनि काम हुन्छ, तर श्रमदानबाट गर्दा चाहिँ के फाइदा हुन्छ भन्दा थोरै पैसाले धेरै काम छिटो गर्न सकिन्छ। थोरै पैसाले धेरै काम अनि छिटो, फेरि 6 महिना लाग्ने काम त हामी 10 दिनमा गर्छौँ श्रमदानबाट गर्ने हो भने, होइन?
तलदेखि जाने नि,
हामीलाई थोरै पैसा के अरे हामीलाई धेरै धेरै काम चाहिएको छ कि थोरै काम चाहिएको छ? धेरै धेरै विकास चाहिएको छैन त, धेरै विकास चाहिएको छ।
हामीलाई धेरै चाहिएको छ, देश विकास हुनु पर्यो छिटो भन्ने
थोरै पैसाले धेरै विकास गर्ने अनि छिटो पनि गर्नु पर्यो होला होइन त?
हो। सही,
100 वर्ष लगाएर धरानको बाटो बनाएर के गर्नु? मरिहालिन्छ, म नि मरिहाल्छु, तपाईँ सबैजना हामी यहाँ भएको सबै मरिहाल्छ, नानीहरू पनि मरिहाल्छ, 100 भन्दा धेरै त बाँच्दैन। 100 वर्ष लागेर के अरे विकास गरेको राम्रो कि 2 वर्षमा गरेको राम्रो?
2 वर्षमा भएकै राम्रो।
त्यसो हो भने चाहिँ श्रमदानै गर्नुपर्छ। किनभने श्रमदान गर्दाखेरि चाहिँ हामीले धेरै मान्छेले एकैसाथ काम गर्छौँ।
एकैसाथ धेरै मान्छेले काम गर्नु पर्दाखेरि सजिलो पनि हुन्छ होइन। जस्तै मैले 200 केजीको भारी मरिमरि बोकेर बुद्धचोक पुऱ्याउनु र होइन त्यही भारी चाहिँ 10 जनामा बाँडेर होइन 20-20 केजी बोकेर पुऱ्याउनुमा त त्यो 20-20 केजी बोकेर पुऱ्याउनु सजिलो होला नि त हामीलाई, होइन र? के कसो हो?
हजुर सही
एकदम सही कुरा, हो,
छिटो पुग्यो
यदि त्यसो हो भने चाहिँ हामीले सजिलो तरिकाले छिटो तरिकाले काम गर्ने भने श्रमदानबाट काम गर्नुपर्छ है। र यो फर्मुला चाहिँ हामीले प्रयोग गरेर थुप्रै काम गरेका छौँ। तपाईँहरूले मलाई सहयोग पनि गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ यतापट्टिबाट होइन, यो कोकाको पानी ल्याउने कुराहरूमा यता। र त्यो काम गर्नका लागि नै हामीले यता हाम्रो दाई हुनुहुन्छ, यता यसो गरिदिनु त दाइ, नियमित आउने चस्मा लाउने दाई हो,
दाजु तपाईँलाई।
तपाईँले हात यसो गरिदिनु। अलि अगाडि अगाडि आइदिनु, अगाडि अगाडि आइदिनु।
आइदिनु नियमित रूपमा आउने दाई है हाम्रो श्रमदाता है,
रेगुलरै जाने उहाँ त प्रायः जानुहुन्छ नि।
खतरा खालको दाई है, जालीहरू ढुङ्गा लगाएर होइन, म सेरा खोलासम्म ढुङ्गा, सुन्नु न, सेरा खोलासम्म ओ पर दूरबिनले हेर्दा पनि दुईचोटि यस्तो हेऱ्यो, अनि त्यहाँ झन्डा गाडी राखेर फेरि त्यहाँ पुगेर दूरबिनले हेर्दा दुईचोटि हेर्दा मात्रै देखिने ठाउँसम्म पनि गएर जाली लगाउनु भएको छ। फेरि उहाँले मात्रै होइन, अरू पनि हुनुहुन्छ है। फेरि हामी चाहिँ गएनौँ, भोलिदेखि आउँदैनौँ भनेर भरे स्टेटसमा नआओस्, स्टेटसमा चाहिँ नआओस्। एकजना उदाहरण लिएको नि मैले होइन
हो, उहाँ रेगुलर उनी श्रमदाता,
है, रेगुलर आउनुहुन्छ, फेरि बलियो पनि हुनुहुन्छ है, बलियो पनि हुनुहुन्छ है। हामीभन्दा जेठै हुनुहुन्छ उमेरले, तर हामीभन्दा बलियो चाहिँ हुनुहुन्छ है, श्रम गरेर यत्रो कारणले होइन हामीले श्रमदान गर्नकै लागि, सुन्नु है दिदीबहिनीहरू, अब म छोडेँ सकिहालेँ, श्रमदान गर्नकै लागि टिम बनाएको होइन, विकास गर्नु पर्यो।
मभन्दा जेठो हुनुहुन्छ, तपाईँभन्दा त धेरै जेठो।
अब यो देशमा भाषण होइन, विकास चाहियो होइन र?
काम
भाषण चाहियो, भाषण चाहियो भने म पनि 5 घन्टा गरिरहन्छु यहाँ, हुँदैन, भाषणले हुँदैन होइन, काम मात्रै गर। त्यसले गर्दा थोरै बोल्ने धेरै काम गर्ने। फेरि बोल्दै नबोली काम गऱ्यो भने पनि बुझिँदैन, कहाँ हिँडेको हिँडेकोमा म चुप लागेर हिँड्छु, कहाँ हिँडेको हिँडेको, कहाँ हिँडेको खै कहाँ हिँडेको, चुप लागेर गएको छ, पुगिँदैन त्यसरी पनि, कहाँ हो कहाँ हो। त्यसले गर्दा ठिक्क बोल्ने, बोल्दै नबोल्ने पनि होइन, लाटा होइन, ठिक्क बोल्ने धेरै काम गर्ने। त्यो टिम हामीले यहाँ बनाएको छौँ र हाम्रो चन्द्र दाईको अध्यक्षतामा बनाएको छौँ। सल्लाहकार दाईहरू पनि हुनुहुन्छ सबैजना, होइन? हामी सबैजना यहाँ के छ भन्दाखेरि काम गर्ने मान्छे नै हो है, त्यो चिज हो, सबैलाई म त्यो भन्न चाहन्छु। अब यहाँ यो बिग्रेको छ बाटो भन्नुभयो होइन, बिग्रेकै छैन भन्ने त छैन, बिग्रेको छ, तर ऐश्वर्य मार्गको दाँजामा त बिग्रेको छैन है। अब म चाहिँ नगर प्रमुख हो होइन, मेरो कार्यक्षेत्र चाहिँ यहाँबाट देखिँदैन, अब सुवारादेखि उता सूर्यकुण्डदेखि हुँदै हुँदै होइन, तपाईँको पटनाली खोलादेखि माथि ढाँडे साँगुरीगढीदेखि पर तपाईँको चाहिँ नि चोक्टीसम्म परेको कारणले, यता तल पानी पियासम्म परेको कारणले त्यहाँभित्र थुप्रै बिग्रेको कुराहरू हुन्छ। हामी प्राथमिकीकरण गरेर काम गर्छौँ। कहाँ सबभन्दा धेरै बिग्रेको छ त्यहाँ तुरुन्त गइहाल्नुपर्छ होइन, कहाँ बित्दै गरेको छ, इमर्जेन्सी कहाँ छ त्यहाँ गइहाल्नुपर्छ, जहाँ अलिक ठिक ठिकै छ त्यहाँ बिस्तारै हामी आउँछौँ, तर विकासको अपेक्षा राख्नैपर्छ होइन। टोलमा आउँदा त्यति पनि भन्नु भएन भने मजा आउँदैन होइन। यो बाटोहरू पनि हामी रिपेयर गर्छौँ, केही छैन होइन, त्यस आवश्यकता परेको खण्डसम्म हामी रिपेयर गर्छौँ। त्यस्तो भएको बेलामा हामीसँग थोरै पैसा छ, धेरै काम गर्नुपर्ने छ। फेरि त्यो थोरै पैसाले धुले बाटो भएकोमा ड्रेन र पिच पनि बनाउनु छ भने पिच भएकोमा फेरि यस्तो रिपेयर पनि गर्नुपर्ने छ, त्यो पनि छ होइन, हामी गर्छौँ, केही छैन। अर्को कुरा अब पानीको कुराहरू, बिजुली बत्तीको कुराहरू, सुरक्षाका कुराहरू, अब यस्ता कुराहरूमा तपाईँहरूले मलाई सहयोग पनि गर्नुभएको छ, गर्नुपर्छ होइन। कहीँ कतै बेथिति भएको छ भने रोक्नका लागि मलाई सहयोग गर्नुपर्छ होइन। अब यहाँ तपाईँको चाहिँ नि 20 घोपा चोकमा सीसीटीभी क्यामेरा राख्ने भनेर भन्नुभएको छ, दाइलाई मैले बोलाएको छु आइतबार होइन, त्यस्ता कुराहरूमा मैले सहयोग गर्छु तपाईँहरूलाई है। र मिक्स गिट्टी कहाँ लाउनु पर्ने खाल्डा छ भन्दै हुनुहुन्थ्यो, त्यो कहाँ हो होइन, त्यो चाहिँ
उहाँहरूकै घर अगाडि
हाम्रो
लेखेर होइन पर्सि मलाई ल्याइदिनु,
हामी नै आउँछ।
चन्द्र भाइ
त्यो त तुरुन्तै गरिहाल्नुपर्छ, त्यस्तो कुनै ठुलो कुरो भएन है।
र प्राथमिकीकरण गरेर हामी काम गर्छौँ र तपाईँ हाम्रै काम हो, सबै मिलेर गर्नुपर्छ होइन। अनि यसपालि यो ऐश्वर्य मार्गमा पनि अब बिजोग छ होइन, त्यहाँ पनि हामीले ड्रेन बनाउने कुरा गरिरहेछौँ। त्यहाँ त्यो खाल्डा छ, आहाल छ है, त्यो आहाल त्यो खहरेलाई पुर्नु पनि पर्नेछ, यो पनि गर्नुपर्नेछ, सबै मिलेर गरौँ। फोहोर मैलाको गाडीको कुराहरूको पनि समस्याहरू अब यहाँ चाहिँ भन्नु भएन रहेछ, त्यो पनि हामी हेर्छौँ होइन, हेर्छौँ र तपाईँ हामी सबै मिलेर राम्रो बनाउँ है, यति भन्न चाहन्छु र बधाई दिन चाहन्छु तपाईँहरू सबैजनालाई। ल, thank you so much. आइतबार भेट्छौँ है त, आइतबार भेट्छौँ, त्यो के के गर्नु गर्छौँ
एउटा हाम्रो लिखित त लिएर आउनु पर्यो होइन सर, सानो
हो त्यही त, एउटा धागा सानो लेखेर ल्याउनु न है, फेरि मैले केमा तोक्लाउने
त्यहाँ रसिदलाई देखाउन सचिवालयलाई।
है त। ल अहिलेलाई हामी जान्छौँ है त। ल अब भोलितिर भेटौँ, नमस्कार।
हामी सबै नजाउँ है, हाम्रो उपस्थिति जनाएर अनि आफ्नो फोन नम्बरहरू दिनु होला। र हाम्रो भोलिको कहाँको श्रम हो सत्य, भोलिको कता श्रम हाम्रो
त्यो त्यसको कपी मैले फोटो कसरी ल्यायो? फोटो खोइ त, खोइ कहाँ छ कपी ल्याउनु त?
यहाँ छ। यता झमक भाइ माइनट ल्याउनुहोस् न, होइन उहाँ लानुहुन्छ यहाँ फोटो खिचेर।
दर्शक महानुभाव, यति बेला हामी यो धरान सत्रमा रहेको यो सुनौलो टोलमा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर चाहिँ नि मेयर साहब आउनुभएको छ, के छ कसो छ यहाँ भन्नको लागि र विशेष गरेर त्यो पनि अर्को कुरा चाहिँ अझ विशेष चाहिँ श्रमदाताको टिम निर्माण गर्नको लागि यति बेला उहाँ आउनुभएको छ दर्शक महानुभाव।
एकछिन नजाउँ है, उहाँहरू जानुहुन्छ, हामी यहाँ
र यहाँ श्रमदाताको टिम निर्माण गर्न आउँदै गर्दाखेरि समस्याहरू के के छन् त, के के छन् समस्याहरू, ती समस्याहरूलाई पनि हामी समाधान गर्छौँ भन्नुहोस् भनेर उहाँले भन्नुभएको छ र ती हरेक समस्याहरू उहाँले दर्शाइसक्नु भएको छ। के के समस्या छन् ती समस्याहरूलाई चाहिँ नि आइतबार नगरपालिकामा लिएर आउनुहोला भनेर पनि भनिसक्नु भएको छ होइन। समस्या खोज्दै नगर प्रमुख मेयर हर्क साम्पाङ चाहिँ समस्या खोज्दै वडा वडामा टोल टोलमा चाहिँ जानुहुन्छ होइन। विगतमा चाहिँ हामीले यस्ता महसुस गर्न पाएका थिएनौँ दर्शक महानुभाव, तर नगर प्रमुख मेयर हर्क साम्पाङ भने चाहिँ
ज्ञान भाइ भोलिको बाटो कता हो हाम्रो उता जाने? तलैबाट हो, तलदेखि कहाँ निक्लिने?
ल
फुलबारी कि?
समस्या यसरी खोज्दै खोज्दै जनता माझमा चाहिँ उहाँ आउनुहुन्छ। उहाँको सबैभन्दा ठुलो विशेषता जनताले चाहेकै यही नै हो भन्ने मलाई चाहिँ लाग्छ। यति बेला यहाँका स्थानीय पनि खुसी हुनुहुन्छ। नगर प्रमुख मेयर हर्क साम्पाङ आइसकेपछि खुसी नहुने कुरा भएन होइन, अवश्य पनि खुसी हुनुहुन्छ। ल ल
त्यहाँ भोलि उतै जान्छ, यहाँ रेल लाइनमा गर्नु। अनि अब तलै झर्नु भने रेलवे चोक झर्दा नि भयो, यहाँ बिच गोपामै रहनु सकिन्छ।
ल चन्द्र दाजु, तपाईँको संयोजनमा चाहिँ नि यहाँ श्रमदाताको गजबको टिम बन्यो होइन। समस्या यहाँ के थिए भन्ने कुरा त मेयर साहबले आइतबार लिएर आउनु भनिसक्नु भएको छ होइन।
हजुर
मेयर हर्क साम्पाङ जबकि पछिल्लो समय हामीले पायौँ होइन, अरू बेला चाहिँ जनता समस्या छ है भनेर नगरमा पुग्थ्यौँ भने उहाँ भने चाहिँ जनताको समस्या जहाँ छ खोज्दै खोज्दै गइरहनुपर्छ।
हजुर हजुर, एकदमै फरक छ।
फरक छ नि होइन?
अब जनताले चाहेको पनि राजनेताहरू, राजनीति गर्ने व्यक्तिहरू यस्तै चाहेका थिए।
हजुर
उहाँले हिजो अभियन्ता हुँदाखेरि यो टोल गाउँमा पनि यसै गरी हिँड्नु भएको थियो जनतालाई जगाउँदै। आज स्वयं धरान उपमहानगरपालिकाको पदीय तहमा मेयर पदमा पुगेपछि पनि उहाँले हिजो र आजको कुनै अन्तर छैन। आज यो पदीय तहमा हुँदा पनि गाउँ टोलमा तपाईँहरू जम्मा हुनुहोस्, के छ समस्या, हामीले नगरपालिकाले जब धान्न सक्ने चाहिँ हामीले गर्छौँ र त्यसले गर्दाखेरि तपाईँहरूले माग लिएर आउनुहोस् भन्ने त यो त एकदम सायद नेपालको एउटा इतिहास नै होला। 753वटा पालिका मध्येका जनप्रतिनिधि र हामीले उहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ।
हजुर
र अर्को कुरो के भने अहिले अब यो टोल कमिटीहरू बनाइसकेपछि चाहिँ हाम्रो टोलहरूमा धेरै समस्या छ, किनकि सबै मान्छे आफ्नो मागहरू लगेर जान नसक्ने व्यक्तिहरू हुनुहुन्छ।
हुनुहुन्छ, सजिलो भयो।
त्यसले गर्दाखेरि यो कमिटी बनाइसकेपछि र अब हामी यहाँको जनताले चाहिँ भन्नु पर्यो, जो भित्री रोडहरू छ हामीसँग अहिलेसम्म पुरै पानीको हाल छ, त्यो रोडहरूमा मिक्स गिट्टी लाउने कामहरू हामी गर्छौँ।
हजुर
मेयर साहबलाई हाम्रो मागहरू लगेर जानेछौँ, तर भन्न चाहिँ पर्यो उहाँहरूले भनेर। त्यसरी आज सबैलाई हामीले 17-11 वासीहरूलाई बोलाएका थियौँ।
यसको आज अध्यक्ष पनि मलाई बनाउनु भयो। म धेरै ठाउँ भएको कारणले नमान्दा नमान्दै पनि तपाईँ बस्नुपर्छ भनेर आज सबैले मलाई भनेको हुनाले म आज मलाई बनाउनु भएको छ।
टोल भेलाले त्यसो बनाए।
र टोलवासीले अब यहाँको हामीले गर्न सक्ने कुराहरू के के हो र आवश्यक पर्ने कुरा चाहिँ अब उहाँहरूले भन्नुपर्छ। एकदमै हाम्रो टिमहरू चाहिँ हाम्रो मागहरू लगेर जानेछौँ भन्न चाहन्छु।
हजुर हजुर, त्यही त अब मेयर साहबले यहाँ आएर फगत एउटा कमिटी बनाउनु मात्रै आउनु भएन होइन, समस्याहरू भन्नुहोस्, तपाईँहरूको समस्या के के छन्।
हजुर हजुर
यही समस्या हामीले विगतमा पटक पटक नगरवडामा लाँदाखेरि सुन्नै हुँदैन थियो, तर उहाँ भने चाहिँ टोल टोलमा आएर चाहिँ नि समस्या बुझिराख्नु भएको छ।
हजुर, आफै आउनुहुन्छ जनताको घरमा
यो नै सबैभन्दा अहिले पछिल्लो समय परिवर्तनको रूपमा।
एकदमै। अब यो राजनीतिक भनेको चाहिँ अब अहिलेसम्मको हाम्रो राजनीतिक नेताहरूले हामी अब आज जित्यौँ 5 वर्ष लागि हामी अब शासक भयौँ सर्वे सर्व भनेको थियो। राजनीतिक भनेको चाहिँ सेवक हो। उहाँ आज सेवक हुनुभएको छ, यो सराहनीय छ। यही नै चाहेको थियो जनताले, सेवा गरिरहनु भएको छ, आफै हिँडिराख्नु भएको छ। अहिले टोल टोलमा गाउँ गाउँमा खबर गर्दै आउँदैछु म, तपाईँहरू जम्मा हुनुहोस् भनेर यो ठुलो अनुभूति छ। अब यस्तै हर्क साम्पाङ जस्तो हर्क साम्पाङको समूहमा काम गरेर मेची महाकालीका युवाहरूले पनि हर्क साम्पाङको सिद्धान्त र विचारलाई युवाहरूले अब एकदमै लिनुपर्छ र उहाँ जस्तो बन्नुपर्छ भन्ने आउने अब हाम्रो फागुनको चुनाव भइहालेको खण्डमा हजारौँ युवाहरू चाहिँ हर्क साम्पाङको सिद्धान्तमा आबद्ध भएर विजय हुनुपर्छ र हामी पनि एउटा बुढापाका भए तापनि उहाँहरूको पछि पछि साथ दिनलाई सत्य कुरालाई हामी कुनै पनि कसरत राख्दैनौँ, दिनेछौँ पनि भन्न चाहन्छु। यो मेन चाहिँ मैले हिजोदेखि तपाईँहरूको मिडियामा भन्दै आएको छु, मेची महाकालीका युवाहरू अब तपाईँहरू विदेश जाने होइन, यहीँ बसेर यही आफ्नो मातृभूमिमा बसेर यी असत्य र यो आफ्ना स्वार्थीहरूलाई हामीले अहिलेसम्म भोट हाल्यौँ र यो यिनीहरूले कर्म गरिराखेको छ कुकर्म, यिनीहरूलाई परास्त गर्नुपर्छ र यिनीहरूलाई खेद्नुपर्छ भनेर मैले पहिल्यैदेखि भनेको थिएँ। अब युवाहरू हर्क साम्पाङको अभियानमा अवश्य तपाईँहरू जोडी हुने हुन्छ र हर्क साम्पाङ जस्तै निष्ठा व्यक्ति बन्नुहुन्छ। देश बन्यो भने तपाईँहरू कहीँ जानु पर्दैन भोलि। हामी त अब भेट्छौँ भेट्दैनौँ, यो कुरै अब छैन। म 59 वर्षमा छु अहिले, अब 20 वर्ष बाँचेँ भने सायद हर्क साम्पाङ जस्तै नेतृत्वहरू युवाहरू हुनुभयो भने मैले पनि केही त भेट्नेछु। तपाईँहरूको समयमा चाहिँ अवश्य यो देश समृद्ध होस् र तपाईँहरू विदेशमा तपाईँको श्रम पसिना बेच्न जान नपरोस् भन्न पनि चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, यति बेला हामीसँग चन्द्र चामलिङ हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ र आज श्रमदाताको टिम पनि गजबको यहाँ बनेको छ होइन, त्यो टिम बनिसकेको छ, सबैजना घर घर गइसक्नु भएको छ। हुन्छ, धेरै धेरै धन्यवाद। हस्।